हामीमध्ये धेरैलाई लाग्छ, हाम्रो जीवनका सम्झनाहरू मस्तिष्कको कुनै एउटा कुनामा फाइल झैँ सुरक्षित भएर बसेका हुन्छन्। तर विज्ञानले भन्छ, वास्तविकता त्योभन्दा धेरै रोचक छ। तपाईँले अहिले सम्झिरहेको आफ्नो बाल्यकालको कुनै घटना, विद्यालयको पहिलो दिन वा प्रिय व्यक्तिको अनुहार कुनै तस्बिर वा भिडियोका रूपमा मस्तिष्कमा भण्डारण भएको छैन। यी सबै सम्झनाहरू अरबौं स्नायु कोष अर्थात् न्युरोनहरूबीच हुने विद्युतीय र रासायनिक सम्बन्धको जटिल जालोमा सुरक्षित रहेका हुन्छन्। मानव मस्तिष्कमा करिब 86 अर्ब न्युरोन हुन्छन्। जब हामी केही नयाँ सिक्छौँ वा कुनै अनुभव प्राप्त गर्छौँ, यी न्युरोनहरू बीचका सम्बन्धहरू परिवर्तन हुन थाल्छन्। केही सम्बन्ध बलिया बन्छन्, केही कमजोर। यही परिवर्तनको प्रक्रियाबाट स्मृति निर्माण हुन्छ। अझ रोचक कुरा के छ भने तपाईँको सम्झना कुनै एक स्थानमा सीमित हुँदैन। एउटा स्मृतिको विभिन्न अंश मस्तिष्कका फरक फरक भागमा फैलिएका हुन सक्छन्। उदाहरणका लागि कुनै घटनासँग जोडिएको दृश्य जानकारी एउटा क्षेत्रमा, आवाज अर्कै क्षेत्रमा र त्यससँग सम्बन्धित भावना अझ अर्को क्षेत्रमा सुरक्षित हुन सक्छ। जब तपाईँ यो घटना सम्झिनुहुन्छ, यी सबै क्षेत्रहरू पुनः सक्रिय हुन्छन् र तपाईँको दिमागले ती टुक्राहरूलाई जोडेर पुरानो अनुभव पुनः निर्माण गर्छ। यसैले वैज्ञानिकहरू भन्छन्, स्मृति कुनै स्थिर वस्तु होइन। प्रत्येक पटक कुनै कुरा सम्झँदा तपाईँको मस्तिष्कले त्यसलाई फेरि निर्माण गरिरहेको हुन्छ। यही कारणले कहिलेकाहीँ पुराना सम्झनाहरू समयसँगै परिवर्तन पनि हुन सक्छन्। अर्थात् तपाईँका स्मृतिहरू पुस्तकालयका किताब होइनन्, न त कम्प्युटरका फाइलहरू। ती जीवित विद्युतीय सङ्केतहरूको गतिशील संसार हुन्, जुन हरेक क्षण तपाईँको मस्तिष्कभित्र सक्रिय रहन्छन्। एकपटक सोच्नुहोस् त, तपाईँका सम्पूर्ण जीवनका अनुभव, खुसी, दुःख, सपना र रहस्यहरू कुनै बाकसमा होइन, सूक्ष्म विद्युतीय तरङ्गहरूका रूपमा तपाईँको मस्तिष्कभित्र जीवित छन्। यही हो विज्ञानको अर्को अद्भुत रहस्य।